सङ्घीयताले मुलुकका जुनसुकै भागमा बसेका भए पनि तिनको आर्थिक, सामाजिक विकास र भौतिक पूर्वाधारको प्रगति सुनिश्चित गर्दछ। ती उद्देश्य पूरा गर्न आवश्यक पर्ने वित्तीय स्रोत उपलब्धता, आवश्यकता र उपयोग क्षमताका आधारमा संवैधानिक व्यवस्था अनुसार हकका आधारमा उपलब्ध गराउने चलन वित्तीय सङ्घीयता हो, जुन सङ्घीयताको महत्त्वपूर्ण अङ्ग हो। वित्तीय सङ्घीयतामा वित्तीय स्रोतको बाँडफाँड र व्यवस्थित गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग संवैधानिक अङ्गका रूपमा क्रियाशील छ। जनअपेक्षा अनगिन्ती छन्। अहिले हाम्रा प्रदेश र स्थानीय निकायका प्रतिनिधिहरूले वित्तीय स्रोतका अभावमा जनअपेक्षा पूरा गर्न नसकेको गुनासो गरेको सुनिन्छ। महत्त्वाकांक्षी बजेट बनाइन्छ। कतिपय स्थानीय तहमा त बजेटसम्म प्रस्तुत हुन नसकेको पनि सुनिन्छ। फेरिरहने नेतृत्वका कारण सङ्घ र प्रदेश तहमा तथा कतिपय स्थानीय तहमा राजनैतिक वैमनस्यताका कारणले गर्दा पनि बजेट कार्यान्वयनमा फितलोपन आउने गरेको छ। स्थानीय तहमा कर्मचारीको व्यवस्था सुनिश्चित हुन नसक्दा पनि सेवा प्रवाह र बजेट तर्जुमा कार्यान्वयनमा नकारात्मक प्रभाव परेको छ।